नमस्कार साथीहरू, के तपाईलाई थाहा छ विश्वका केवल 1% धनी व्यक्तिहरूले बाँकी सम्पूर्ण 79% जनसङ्ख्याभन्दा धेरै मानिसहरूको सम्पत्ति नियन्त्रण गरिरहेका छन्? यो तथ्य सुन्दा एकदम अचम्म लाग्न सक्छ। यो केवल तथ्य मात्रै होइन, यो हाम्रो आर्थिक प्रणालीको एउटा गहिरो वास्तविकता पनि हो साथीहरू। आजको यस भिडियोमा हामी तपाईहरु समक्ष कुरा गर्न गइरहेका छौँ यस्ता यस्ता तथ्यहरू जुन सुन्दा पनि तपाईलाई अचम्म लाग्न सक्छ। अन्त्यसम्म यो भिडियो हेर्नुहोला साथीहरू, ताकि तपाईको सोच नै बदलिन सक्छ आजको यस भिडियोले। सबैभन्दा सुरुमा त धनी मान्छेहरू दिन प्रतिदिन झन्झन धनी हुँदै गइरहेका छन् र गरिब मान्छेहरू दिन प्रतिदिन झन्झन गरिब हुँदै गइरहेका छन्। के तपाईलाई विश्वास लाग्छ? तर यो तथ्यले तपाईलाई पनि सोच्न बाध्य पार्ने साथीहरू। सन् 2023 मा विश्वको सबैभन्दा धनी 1% मानिसले करिब करिब विश्वको 50% सम्पत्ति नियन्त्रणमा राख्थे। 2020 देखि 2024 बीचमा सिर्जना भएको करिब करिब 42 ट्रिलियन डलरको नयाँ सम्पत्तिको 2/3 हिस्सा चाहिँ केवल 1% धनी मानिसहरूले कब्जा गरे। अनि विश्वका ठूला ब्याङ्कहरूमा जम्मा भएका सम्पत्तिको 80% भन्दा बढी हिस्सा चाहिँ धनी वर्गसँग मात्र सम्बन्धित छ। सुन्दा पनि पत्यार नलाग्ने खालको तथ्य छ नि, होइन साथीहरू? यसको सबैभन्दा पहिलो र मौलिक कारण चाहिँ के हो भने साथीहरू, पुँजीको फिर्ता दर। जब कुनै मान्छेसँग पैसा हुन्छ, उसले के गर्छ, त्यो पैसालाई ब्याङ्कमा मात्रै त राख्दैन, लगानी गर्छ। लगानी गर्ने सेक्टरहरू पनि असाध्यै फराकिलो छ। उनीहरूले सेयर बजारमा लगानी गर्छन्, रियल इस्टेटमा लगानी गर्छन्, व्यापारमा लगानी गर्छन् अथवा अन्य केही प्रोडक्टिभ इन्कमहरू आउने खालको सम्पत्तिहरूमा लगानी गर्छन्। सोच्नुहोस् त, कुनै मान्छेसँग 1 करोड छ अनि उसले 10% मात्रै प्रतिफल आउने ठाउँमा लगानी गर्यो भने पनि एक वर्षमा उसले कति कमाउँछ? 10 लाख रुपियाँ कमाउँछ। तर कुनै मान्छेसँग चाहिँ, अर्को मान्छेसँग चाहिँ 10,000 मात्रै छ, उसले पनि 10% प्रतिफल आउने ठाउँमा लगानी गर्यो भने पनि उसले कति कमाउँछ? 1,000 मात्रै कमाउँछ। बराबरी नै प्रतिफल आउने ठाउँमा लगानी गर्दै गर्दा पनि एकजनाले कमाउँछ 10 लाख, एकजनाले कमाउँछ 1,000। यसो गर्दा के भयो त? धनी मान्छेको चाहिँ सम्पत्तिमा कम्पाउन्डिङले काम गर्यो, चक्रवृद्धि हुँदै जान्छ अनि यो चक्रको अन्त्य कहिले पनि हुँदैन। अर्को कुरा भनेको धनी मान्छेहरूले अलिकति बढी पहुँच पाउँछ र अवसर पनि पाउँछ। धनी र गरिब बिचमा यसको खाडल छ। एक्सेस is privilege भन्छ नि, पहुँच नै शक्ति हो। धनी मानिसहरूको पहुँचमा के के छ त? उनीहरूको पहुँचमा छ उच्च स्तरीय शिक्षा, उनीहरूसँग राम्रो खालको लगानी गर्ने सल्लाहकार पनि हुन्छ। एकदमै बढी पैसाहरू ऋण लिँदाखेरि उनीहरूले सस्तो ब्याजदरमा ऋण पाइरहेका हुन्छन्। उनीहरूसँग कर कति तिर्ने र कर कसरी छल्ने भन्ने कुरा आइडिया हुन्छ, त्यो खालको कानुनी सल्लाहकारहरू पनि हुन्छन्। अनि उनीहरू रेगुलर अपडेट भइरहेका हुन्छन्, अहिलेको नयाँ नयाँ आर्थिक पाटोहरूको विषयमा उनीहरू पूर्ण जानकारी हुन्छन्। तर सामान्य मान्छेहरूको के हुन्छ? सामान्य ब्याङ्क खाता हुन्छ अनि ब्याङ्कमा पैसा राखेको हुन्छ, तर इन्फ्लेसनले त्यसलाई पनि खाइदिइराखेको हुन्छ। लगानी कहाँ गर्ने भन्ने ज्ञान मजाले हुँदैन। ऋण तिर्दाखेरि पनि एकदमै महँगो ब्याज दरहरूमा ऋण लिनुपर्ने हुन्छ। अनि कम पैसा हुने मान्छेहरूको चाहिँ आपतकालीन खर्चहरू हुन्छ नि, स्वास्थ्य शिक्षाहरूमा अथवा केही बिमारी भयो भने त्यस्तोहरूमा खर्च एकदमै बढी भइरहेको हुन्छ। अनि यो असमानताले झन् ठुलो खाडल क्रिएट गरिरहेको छ। र अर्को कुरा भनेको साथीहरू, अहिले यो हाम्रो आर्थिक प्रणाली भनेको अलिकति क्यापिटलिस्टिक छ, पुँजीवादी भनौँ न। यो चाहिँ कस्तो भने यो क्यापिटलिजमले चाहिँ इनोभेसनहरू हुन्छ नि, नयाँ नवप्रवर्तनहरूलाई अथवा उद्यमशीलतालाई अथवा प्रतिस्पर्धालाई चाहिँ प्रोत्साहन नै गर्छ। तर यसको अर्को पाटो चाहिँ के छ भने धनी मानिसहरू झन् झन् धनी भइरहेका हुन्छन्, गरिबहरू चाहिँ एकदम सङ्घर्षशील हुनुपर्ने क्या, जिन्दगीभरि नै काम गरिराख्नुपर्ने होइन, जति बढी आम्दानी भयो त्यति कमहरू कर तिर्नुपर्ने, काम गर्ने वर्गले चाहिँ तलबबाट झन् बढी कर तिरिराख्नुपर्ने, यो असमान प्रावधानहरू हुन सक्छन्। अनि धेरै कमाउने मान्छेहरूले चाहिँ काहीँ सहयोग गरेको बहानामा अथवा अफसोर अकाउन्ट्सहरू खोलेर कर छरौट गरिराखेको होइन, करको दायरा नै हेरफेर गरिदिइराखेको कन्डिसनहरू हुनसक्छ। अनि अर्को कुरा के हुन्छ भने धनी परिवारमा जन्मिएका सन्तानहरू चाहिँ जन्मिँदैखेरि सुनको चम्चा लिएर जन्मे जस्तो हुन्छ नि, राम्रो स्कुल पाउने, उनीहरूको रिलेसनसिप पनि अथवा उनीहरूको सर्कल पनि ठुलो हुने, सुरुवातमा उनीहरूलाई व्यवसाय गर्नलाई पुँजी पनि एक्सेस हुने, तर गरिब मान्छेहरूसँग त्यसको पहुँच त हुँदैन। अनि अर्को कुरा भनेको अब अहिलेको डिजिटल युगमा प्रविधि र चाहिँ ग्लोबलाइजेसनको कन्सेप्टमा त यहाँ पनि असमानता छ। अब हामी गरिब देशको नागरिकहरूले सामान्य अहिले पनि हलो जुवा कुटो कोदालो गरिरहेका छौँ भने धनी मानिसहरूले त अटोमेसन एआईहरूबाट हजारौँ लाखौँ रुपियाँ कमाइरहेका छन्, टेक कम्पनीहरू खोलेका छन्, त्यहाँबाट अरबपति भएका छन्। अब यो डिजिटल डिभाइडले गर्दा गरिब वर्गलाई त झन् झन् पछाडि पारिरहेको छ। हामी जस्तो गरिब देशका नागरिकहरू त श्रमिकका रूपमा विश्व बजारमा हामी बेचिरहेका छौँ, हामीलाई त हाम्रो सरकारले पनि बेचिरहेको छ नि, होइन? अनि यो विश्वव्यापीकरण अथवा चाहिँ हुन्छ नि ग्लोबलाइजेसनले के गरिरहेको छ भन्दा बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ सस्तो श्रमको रूपमा श्रमिकहरू पाइरहेका छन्। अनि पुँजीहरू पनि ठुलो माछाले सानो माछालाई खाए जस्तै विकसित देशहरूमा पुँजीहरू पनि एकदम जम्मा हुँदै बसेको छ। हाम्रो जस्तो विकसशील देशहरूमा एकदमै पुँजीको खाँचो छ। त्यसो भए समाधान चाहिँ के गर्न सकिन्छ भन्दा सबैभन्दा सुरुमा हामीले व्यक्तिगत स्तरमै सोच्नु पऱ्यो नि। अहिले ठुल्ठुलो कन्सेप्ट पनि नराखौँ, होइन? सबैभन्दा सुरुमा चाहिँ हामीले फाइनेन्सियल कोर्सहरू लिनु पऱ्यो क्या, वित्तीय शिक्षाहरू हुन्छ, चाहे त्यो तपाईँ युट्युबबाट लिनुहोस्, चाहे अन्य किताबहरूबाट लिनुहोस् अथवा गुगलहरूबाट, कसरी हुन्छ तपाईँले आफूले आफूलाई चाहिँ अपडेट गर्नुहोस्, होइन? अनि सानै उमेरबाट म्युचुअल फन्डहरू अथवा डिजिटल तपाईँको हुन्छ नि सेयरहरू किन्नेहरू, अहिले त सबै डिजिटलाइज भइसकेको छ। तपाईँ विश्वको जुनसुकै कुनामा बसे पनि सानो रकमबाट लगानीहरू सुरुवात गर्न सक्नुहुन्छ। अनि आफ्नो खर्चहरूलाई ट्र्याक गर्नुहोस्, खर्चहरू घटाउनुहोस् र आयका स्रोतहरू बढाउने हुन्छ नि। अहिलेको त जेनजी जेनेरेसन त एकदमै क्लेभर पनि छ। फ्रिल्यान्सिङहरू अथवा प्यासिभ इन्कमहरू अरू तपाईँले के गर्न सक्नुहुन्छ, होइन? त्यो कामहरू गर्नुहोस्। तपाईँले अनलाइन कोर्सहरू बेच्ने हो कि तपाईँले राम्रो राम्रो कन्टेन्ट क्रिएसन गर्ने हो कि, यो कुराहरू विचार गर्नुहोस्। अनि आफ्नो स्किललाई चाहिँ एकदमै फोकस गर्नुहोस् र आफूले आफूलाई बुस्ट गर्दै लानुहोस् है। अनि सरकारले पनि हुन्छ नि आफ्नै देशमा पनि गरिब र धनीहरूलाई चाहिँ स्वास्थ्य र शिक्षामा समान पहुँचहरू दिनुपर्छ। नेपाल सरकारले यो साउनदेखि लागू हुने गरी अलिकति न्यूनतम ज्यालाहरू पनि वृद्धि गरेको छ। गरिब मान्छेहरूले पनि पैसा त कमाउनु पऱ्यो नि, होइन? आर्थिक वृद्धि दर सँगसँगै तपाईँको सामानहरूको पनि मूल्य वृद्धि भइरहेको छ, दिन प्रतिदिन महँगी बढिरहेको छ। त्यसैले न्यूनतम ज्यालाहरू पनि वृद्धि गर्नु पर्यो। अनि सबैलाई सामाजिक सुरक्षा चाहिँ बराबरी हुनु पर्यो नि त, होइन? यो सम्पत्तिको जुन असमानता छ नि, देश देशहरूमा पनि कुनै देश गरिब छन्, कुनै देश धनी छन्, परिवार परिवार पनि एउटै देशभित्र पनि कोही मान्छेहरू जन्मिँदै धनी भएर जन्मेका छन्, कोही गरिब परिवारमा जन्मेका छन्, होइन? यो असमानता एक रातमा बनेको पक्कै पनि होइन। यो दशकौँदेखिको नीतिगत र संरचनागत रूपमा पनि चलिआएको एउटा परिणाम पनि हो। त्यसैले म गरिब छु भनेर लत्तो छाड्नु पनि भएन साथीहरू। तपाईँ हामी सबै मिलेर यस विरुद्ध चाहिँ सचेत भएर लाग्नुपर्छ। तपाईँसँग सही ज्ञान भयो, सही सिप भयो, सही सोच भयो, सही योजना भयो भने पक्कै पनि तपाईँको वित्तीय यात्राको क्रममा तपाईँ धनी छिट्टै बन्न सक्नुहुन्छ। यो एकदम गम्भीर विषयमा आज हामीले भिडियो बनाउने प्रयास गऱ्यौँ, सबै कुरा समेट्यौँ समेटेनौँ। तर यदि तपाईँलाई यो विषय मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् तपाईँलाई के के कुरा चाहिँ हटाइदियो अथवा सरकारले गरिदियो भने यो असमानता घट्छ भन्ने विषयमा खुलेर कमेन्ट गर्नुहोस्। यदि यो भिडियो मन पर्यो भने हामी आगामी दिनमा पनि यस्तै यस्तै खालको भिडियोहरू विस्तृत रूपमा बनाउँदै जानेछौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।